सत्तामा हुँदा पनि प्रतिपक्षमा हुँदा पनि हामीले जनता र न्यायको पक्षमा काम गर्नुपर्छ। एउटा सांसदले पनि कति कुराहरू गर्न सक्छ, कति आवाजहरू उठाउन सक्छ भन्ने कुरा हामीले देख्यौँ। मन्त्री हुँदैमा मात्र सबै कुरा भइहाल्ने पनि होइन, मन्त्री नहुँदैमा सबै कुरा बिग्रिहाल्ने पनि होइन। यो राजनीतिमा आइसके पछाडि हामी आफू बन्नलाई आएको होइन नि त, जनताका मुद्दाहरू क्यारी गर्न आएको कारणले गर्दाखेरि सबै कुरा तपसिलमा छोडौँ। हामीले यो राजनीतिमा सबैजनाले अतिरञ्जित गरेको कारणले गर्दाखेरि यस्तो हुन्छ जस्तो लाग्छ क्या। यसलाई रवि लामिछाने उहाँले यो पार्टीको परिकल्पना गर्नुभयो, उहाँले जाउँ सोभिताजी हामीले सुरुवात नगरे कसरी हुन्छ र हामीले गर्नुपर्छ भन्ने चाहिँ एउटा किसिमको मलाई जाउँ भन्ने किसिमले प्रेरणा दिनुभयो। मैले ठिक छ तपाईँ त्यसरी अगाडि नेतृत्व लिनुहुन्छ भने साथ म पनि दिन्छु भनेर म अगाडि आएँ। जीवनको 20 वर्ष म राज्यको लागि दिन्छु, एकदम इमान्दार, मलाई यसमा लिनु दिनु अरू दायाँ बायाँको कुरा छैन, इमान्दार कर्म गर्छु। कहिले कहिले भिडभन्दा अलग तरिकाले मैले सोचौँला होइन, कहिले कहिले अब मैले सोचेको कुरा र एकदम मासले सोचेको कुरा एउटै हुन सक्ला, तर सधैँभरि न्यायको पक्षमा उभिन्छु, सधैँभरि इमान्दार कर्म गर्छु, राज्यको लागि 20 वर्ष काम गर्छु। प्रायः हाम्रो सबै साथीहरूले त्यसरी आफ्नो चाहिँ टाइम लिमिट बनाउनुपर्छ भनेर उहाँहरूले बनाइदिनु भएको यो टाइटल जस्तो हो क्या, मिसन 84 भनेको हामीले भनेको होइन। 84को इलेक्सनमा हामी के प्रयत्न गर्छौँ भने अहिले जति पनि हामी सांसदहरू निर्वाचित भएका छौँ, जति प्रतिनिधि सभामा गएका छौँ, हाम्रो अन्य स्थानीय तहहरूमा हाम्रो प्रतिनिधित्व छैन, जति ठाउँमा हाम्रो प्रतिनिधित्व छ हामी इमान्दार कर्म गर्छौँ। एउटा पनि ठाउँमा यहाँहरूको प्रश्न हुँदै गर्दाखेरि हामी जवाबबाट भाग्दैनौँ, जवाफ दिन्छौँ। हाम्रो चाहिँ एकदम बेस्टभन्दा बेस्ट हामीले त्यहाँ हाम्रो पर्फर्मेन्समा ध्यान दिन्छौँ र त्यस पछाडिबाट रासोपाका सांसदहरूले कस्तो काम गर्नुभयो, अन्य सांसदहरूले कस्तो काम गर्नुभयो, तुलना त्यहाँ हुन्छ नि त, सांसद सांसद बिचमा तुलना हुन्छ नि त होइन, त्यसबाट चाहिँ उहाँहरूले निर्णय गर्नुहोला। हामीले जनतालाई त्यो मलाई नै भोट हाल भनेर प्रभावित गर्न हुँदैन क्या, झन्डाको दास बनाउनु हुँदैन। हामीले चाहिँ उहाँहरूलाई खुल्लस्त ल हामीले यो यो काम गऱ्यौँ, अब निर्णय तपाईँहरूको हातमा छ, हामी यसो गर्न चाहन्छौँ भनेर देखाउनुपर्छ। हामी खालि एकदम इमान्दार कर्म गर्छौँ। अब आज तपाईँहरूले सोधिहाल्नुभयो, म नेपालको राजनीतिमा प्रवेश गरेको भनेको रवि लामिछाने उहाँले यो पार्टीको परिकल्पना गर्नुभयो, उहाँले जाउँ सोभिताजी हामीले सुरुवात नगरे कसरी हुन्छ र हामीले गर्नुपर्छ भन्ने चाहिँ एउटा किसिमको मलाई जाउँ भन्ने किसिमले प्रेरणा दिनुभयो। मैले ठिक छ तपाईँ त्यसरी अगाडि नेतृत्व लिनुहुन्छ भने साथ म पनि दिन्छु भनेर म अगाडि आएँ। जीवनको 20 वर्ष म राज्यको लागि दिन्छु, एकदम इमान्दार, मलाई यसमा लिनु दिनु अरू दायाँ बायाँको कुरा छैन, इमान्दार कर्म गर्छु। कहिले कहिले भिडभन्दा अलग तरिकाले मैले सोचौँला होइन, कहिले कहिले अब मैले सोचेको कुरा र एकदम मासले सोचेको कुरा एउटै हुन सक्ला, तर सधैँभरि न्यायको पक्षमा उभिन्छु, सधैँभरि इमान्दार कर्म गर्छु, राज्यको लागि 20 वर्ष काम गर्छु। प्रायः हाम्रो सबै साथीहरूले त्यसरी आफ्नो चाहिँ टाइम लिमिट बनाउनु भएको छ, म यति समय राज्यलाई दिन्छु भनेर, यो सही छ भन्ने जस्तो लाग्छ। उहाँहरूको किसिमले उहाँहरूले राम्रो मूल्याङ्कन गर्नुभयो भने अगाडि बढ्दै जान्छ। जे होस् मेरो तर्फबाट राज्यलाई 20 वर्ष, त्यस पछाडिको मेरो आफ्नो समय हुन्छ, तर जति समय म राज्यलाई दिन्छु इमान्दार दिन्छु भन्ने नै नितान्त वैचारिक दृष्टिकोण राख्न सक्ने विज्ञहरूलाई नै बोलाउँछौँ। कहिले राजनीतिक व्यक्तित्व हुनुहोला, कहिले चाहिँ त्योसँग सम्बन्धित विज्ञ एक्सपर्टै हुनुहोला होइन। र आज चाहिँ हामीले यो नीति मन्थन चाहिँ ऊर्जासँग सम्बन्धित विषयमा गऱ्यौँ, किनभने पछिल्लो समय नेपालमा ऊर्जा भन्ने विषय एकदमै सशक्त बन्दै गइरहेको छ। अत्यन्तै धेरै प्रचुर सम्भावना भएको क्षेत्र पनि हो नेपालको लागि ऊर्जा चाहिँ, त्यसमा पनि अब जलविद्युत एकदमै धेरै सम्भावनाको क्षेत्र हो। र अहिले विद्युत विधेयक जुन संसदमा आउने तयारी पनि भइरहेको छ, त्यो विद्युत विधेयकमा कस्ता खालका प्रावधानहरू हुनुपर्छ अथवा चाहिँ त्यो प्रावधानहरूले अबको हाम्रो नेपालको भविष्य कस्तो बनाउँछ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ। र अहिले चाहिँ त्यो ऊर्जा क्षेत्रसँग सम्बन्धित हामीले धेरैजना विज्ञहरूलाई बोलाएर नेपालको अहिलेको आउन लागेको प्रस्तावित विधेयक कस्तो छ, त्यसमा के के समस्या छन्, निजी क्षेत्रले के भन्छ होइन, सरकारी क्षेत्रमा काम गरेका अब निवर्तमान भइसक्नु भएको, रिटायर्ड भइसक्नु भएको पदाधिकारीहरूले के भन्नुहुन्छ होइन, ब्युरोक्रेसीमा पहिला लामो अनुभव भएकोहरूले के भन्नुहुन्छ, हामीले समग्र उहाँहरूसँग चाहिँ अहिले देखिएको समस्याको समाधान के हुनसक्छ भन्ने कोणबाट हामीले कुरा गऱ्यौँ। अब आजकै बहसले हामी निचोडमा पुग्छौँ भन्ने त होइन, तर यो बहसले अर्को बहस जन्माएको छ। हामी एकदमै सानोभन्दा सानो कुरामा चाहिँ छिरेर नेपालको यो ऊर्जा नीतिलाई चाहिँ उत्कृष्ट बनाऊ र नेपालको प्रचुर सम्भावना भएको यो ऊर्जा क्षेत्रबाट नेपाललाई समृद्ध बनाउन सकिने एउटा आधार भएको कारणले यसमा छलफल गरौँ भनेर कार्यक्रम गरेका हौँ। समग्रमा राम्रो भयो कार्यक्रम।
कार्यक्रम राम्रो भयो। यो ऊर्जा नीतिले निष्कर्ष आउँदाखेरि चाहिँ आर्थिक लाभ कतिको हुन्छ सरकारलाई? जस्तो अहिले आर्थिक सङ्कट छ भनिन्छ नि त, यसले चाहिँ आर्थिकलाई चाहिँ कतिको टेवा पुग्छ जस्तो लाग्छ?
अत्यन्तै पुग्छ नि। अब नेपालमा सम्भावना समृद्ध, सरकारलाई समृद्ध बनाउने, नेपाललाई समृद्ध बनाउने सम्भावनाहरूको चर्चा गर्दै गर्दाखेरि ऊर्जा क्षेत्रको ठुलो योगदान रहन्छ यदि हामीले त्यसलाई चाहिँ एकदमै सही ढङ्गले परिचालन गर्न सक्यौँ, सदुपयोग गर्न सक्यौँ भनेदेखि। तपाईँले अघि पनि सुन्नुभयो होइन, यदि राम्रोसँग गऱ्यौँ भनेदेखि लगभग लगभग 1.5 लाख मेगावाटसम्मको चाहिँ हामीले निकाल्न सक्छौँ बिजुली भन्ने किसिमको कुराहरू पनि विज्ञहरूबाट आएको छ। अब त्यो बिजुली चाहिँ हामीले निर्यात गर्ने त छँदै नै छ, तर नेपालमा हामीले त्यसलाई, त्यो बिजुलीलाई एकदमै अधिकतम उच्चतम प्रयोग पनि त गरिसकेका छैनौँ नि। जस्तो अहिले हाम्रो घरमा हेर्दै गर्दाखेरि त अहिले पनि तपाईँको घरमा ग्यासकै चुलो होला, मेरो घरमा पनि ग्यासकै चुलो छ। हामीले त्यो विद्युतीय चुलोमा प्रतिस्थापन गर्न सक्छौँ होइन। त्यसका मल्टिपल इफेक्टहरू हुन सक्छन् हाम्रा अफिसहरूमा, अनि हाम्रा यी बिजुली, फ्यान होइन, एसी लगायत यी सबै कुराहरूले चाहिँ हामीलाई अरू अरू कुराहरू गर्न उद्योगहरूमा बिजुलीको अत्यन्तै धेरै महत्त्व हुन्छ। बिजुली एउटा कम्पोनेन्टले चाहिँ अरू मल्टिपल कम्पोनेन्टहरूलाई मद्दत गरेर चाहिँ नेपालको यो रेभेन्यू जेनेरेसनमा धेरै मद्दत पुग्ने जस्तो देखिन्छ। त्यही भएको भएर यो ऊर्जा नीति सही बनेको खण्डमा नेपाललाई समृद्ध बनाउने एउटा दरिलो आधार यो हुन्छ। भोलिका दिनमा हामीले जति नै सुकै यो औद्योगिकरणको कुरा गरे तापनि हामीसँग ऊर्जा भएन, ऊर्जाको चाहिँ सही तरिकाले व्यवस्थापन भएन भनेदेखि हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यही भएर ऊर्जा नीति चाहिँ सही बन्नुपर्छ भन्ने कोणबाट हामीले छलफल गरेका हौँ।
छलफलमा हुनुहुन्छ, योभन्दा अगाडि 2-4 दिन तपाईँ इलाममा पनि व्यस्त हुनुहुन्थ्यो, उपनिर्वाचन आइरहेछ वैशाख 15 को, 6 जना सांसद जानुभएको थियो फिल्ड भिजिटमा, त्यहाँको भिजिट कस्तो रह्यो र अब तयारी कसरी गर्छ राष्ट्र?
पछिल्लो समय अब उपनिर्वाचनको मिति घोषणा भइसकेको छ। त्यो भएको भएर पनि अब चुनाव केन्द्रित देखिन्छ सबैतिर त्यो सम्बन्धित जिल्लाहरूमा। म इलाम गएको थिएँ, हामी 6 जना प्रतिनिधि सभा सदस्यहरू गएका थियौँ। सबैजनालाई चाहिँ 6वटा पालिकाहरूमा बाँडेर हामीले त्यहाँको सम्भाव्यता अध्ययन गऱ्यौँ। सम्भाव्यता यस अर्थमा कि त्यो क्षेत्रमा बस्ने स्थानीयवासीहरूले कस्तो प्रकारको उम्मेदवार उठिदिए हुन्थ्यो भन्ने इच्छा राख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले पहिचान गर्न खोजेका हौँ। किनभने हिजोको दिनमा राजनैतिक दलहरूले एउटा कोठामा बसेर हामी फलाना मान्छेलाई टिकट दिन्छौँ भनेर मान्छे तोकिसके पछाडि निर्वाचन क्षेत्रमा पठाउने र निर्वाचन क्षेत्रका मान्छे चाहिँ त्यही व्यक्तिलाई भोट हाल्न बाध्य हुने स्थिति जुन थियो त्यसलाई हामी चिर्न चाहन्छौँ। यसपटक चाहिँ हामी स्थानीय जनताहरूसँगै जान्छौँ, उहाँहरूको समस्या के छ, उहाँहरू कस्तो प्रकारको नेता आओस् भन्ने चाहनुहुन्छ र उहाँहरूको नेताले चाहिँ त्यो सम्बन्धित निर्वाचन क्षेत्रको के मुद्दा बोकिदियोस् भन्ने चाहनुहुन्छ भन्ने विषय हामी बुझ्न गएका थियौँ। म गएको चाहिँ इलाम नगरपालिका एकदमै बजार क्षेत्र हो। म गएको ठाउँमा अत्यन्तै धेरै उत्साह ऊर्जा देखेँ। उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ, रासोपाबाट अब को उम्मेदवार आउँछ, एकदम राम्रो उम्मेदवार आयो भनेदेखि चाहिँ हामी परिवर्तन गर्न तत्पर छौँ भन्ने किसिमको कुराहरू सुनियो। अब कता कति अब यो जाति आइदियोस् भन्ने मैले कुरा गर्दाखेरि चाहिँ कस्तो चित्त दुख्ने गरी आफूलाई पनि चित्त दुख्छ। उहाँहरूले भन्नुभयो दुधको पैसा यत्रो महिना भइसक्यो हामीले पाएका छैनौँ, अब गाईलाई के खुवाउने भन्ने हामीलाई पिर छ, अब के पराल खुवाउनलाई पनि छैन, कोसँग किन्न जानु, दुधको पैसा आउँदैन, अब के गर्ने, यो ठाउँमा त बस्नै नसकिने भयो भन्ने किसिमको उहाँहरूको कुरा थियो। त्यो मलाई यस्तो पीडाबोध भयो नि, कहाँनिर त्यो ग्याप भइरहेको छ। किसानले दुध उत्पादन गरेका छन्, त्यो दुध मार्केटमा हामीले किन्न पर्यो भनेदेखि हामीले 90 रुपियाँ हालेर किन्न पर्छ होइन, 110 120सम्म पनि छ होइन, 150सम्म पनि छ।
कतिपयमा 110 120 सम्म पनि छ।
उहाँहरूले पाउनुहुन्छ 30 रुपियाँ भने चाहिँ बिचको त्यो मार्जिन छ कसले खाइरहेको छ होइन? त्यो व्यवस्थापन गर्न कहाँ हामी चुकिरहेका छौँ होइन? त्यस्तो त्यस्तो विषय, त्यस्तो त्यस्तो सवालमा हाम्रो राष्ट्रिय सहमति हुनुपर्ने हो नि त होइन? किसानको मुद्दामा के गर्ने, राष्ट्रिय सहमति गर्नुपर्ने ठाउँ त यहाँ हो नि त। तर अब यो के भन्ने, अब हाम्रो नेपालको राजनीति यस्तो विषाक्त छ कि अब यो राजनीतिक सत्ताकै खेल अनि त्यस पछाडिबाट यस्ता जनताका साना साना मुद्दाहरू, किसानका मुद्दाहरू, मलका मुद्दाहरू होइन, अब मिटर ब्याजीका कुराहरू, यो सबै कुराहरू चाहिँ ओझेलमा परे। हामीले यस्ता विषयलाई सम्बोधन गर्नुपर्नेछ। उहाँहरूले जे होस् इलामको आवाज बोल्ने नेतालाई चाहिँ हामी छान्छौँ भन्ने किसिमको कुरा गर्नुभयो।